दर्शकवृन्द नमस्कार। कार्यक्रम दूर संवादमा म यहाँहरूलाई स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक हिरण्य राजु उप्रेती। आजको दूर संवादमा हामीसँग हुनुहुन्छ जानकी गाउँपालिकाका अध्यक्ष गणेश चौधरी। म उहाँलाई चाहिँ आजको यस दूर संवाद कार्यक्रममा चाहिँ जानकी गाउँपालिकाका आदरणीय अध्यक्ष गणेश चौधरी सरलाई चाहिँ स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर अध्यक्षज्यू, यहाँले चाहिँ जस्तो भनौँ न जुन बेला आफू उम्मेदवार भएर चाहिँ गाउँपालिकामा चाहिँ प्रवेश गर्दै गर्दाखेरि यहाँले जनतासँग गर्नुभएका सङ्कल्प अथवा प्रतिबद्धताहरू के थिए र त्यसको चाहिँ समग्र कार्यान्वयन अवस्था चाहिँ के छ, त्यो विषयमा अलिकति हामीलाई ब्रिफ गरिदिनु न अध्यक्ष।
अब यो पहिचानको कुरामा भौगोलिक पहिचानको कुरा होला, सांस्कृतिक पहिचानको कुरा होला, होइन?
हजुर।
अब पालिका लेभलबाट भौगोलिक पहिचानको कुराहरू धेरै अब लबिङ गर्ने त्यो खालको कुरा भएन, सम्भव पनि भएन।
हजुर। हजुर।
र अब सांस्कृतिक पहिचानको कुरामा चाहिँ त्यो खालको हामीले एक्सर्साइज गरिरहेछौँ।
ए हजुर।
विशेष गरी सांस्कृतिक पहिचानको कुरामा हामीले अब खानपान अनि पोसाकको कुरा, यस्तो कुरालाई कसरी प्रमोट गर्न सकिन्छ, कसरी जोगाउन सकिन्छ भन्ने कुरा चाहिँ गरिरहेको।
हजुर। हजुर।
तपाईँलाई भनौँ अब यो जानकी गाउँपालिकामा मेरो नेतृत्वमा टिम आइसकेपछि हामीले अब त्यो जङ्क फुडहरू विशेष गरी अब चाउचाउ चाउमिनको कुरा अब खाजाको रूपमा प्रयोग हुन्थ्यो, त्यसलाई एभोइड गरेर हामीले अब लोकल खानेकुराहरू ढिक्री भयो, सेलरोटी भयो, त्यस्तो यहाँको अब उत्पादन फलफुलहरू भयो, लोकललाई कसरी प्रमोट गर्ने भनेर हामीले पालिकाको कार्यक्रममा त्यो खालको जङ्क फुडहरू एभोइड गरेर खाजाको रूपमा ढिक्री अनि सेलरोटीलाई प्रमोट गरिरहेको छौँ।
हजुर। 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 हजुर।
त्यो खालको हाम्रो अब पहिचान पनि हो र लोकल लेभललाई अब त्यसरी गर्दा चाहिँ आर्थिक रूपमा उन्नति पनि हुन्छ।
हजुर।
विशेष गरी जुन खालको हामीले अब सिप विगतदेखि अब हाम्रो परम्परागत सिप छ त्यसलाई प्रयोग गरेर त्यसलाई चाहिँ अलिकता आर्थिकसित कसरी जोड्न सकिन्छ भनेर त्यो खालको प्रयास गरिरहेछौँ।
हजुर।
र त्यो कुरा चाहिँ अब पालिकामा मात्रै नभएर स्कुल लेभलमा पनि कसरी लान सकिन्छ भनेर जुन अब स्कुलमा दिवा खाजा कुरा हुन्छ, त्यो दिवा खाजामा पनि हामीले अब जङ्क फुडहरू एभोइड गरेर त्यो खालको प्रमोट गरिरहेको छौँ।
हजुर। हजुर।
र अर्को कुरा अब यो जानकी गाउँपालिका भने विशेष गरी अब कृषिको लागि अब अलिकता फर्टाइल एरिया भएको हुनाले अब यसलाई चाहिँ कसरी प्रमोट गर्न सकिन्छ भन्ने हिसाबले हामीले अब जुन अनुदानको कुरा गर्छौँ त्यो अनुदान अब वितरणमुखी नभएर अलिकता उत्पादनमुखी होस् भनेर उत्पादनका आधारमा अनुदान भनेर जोडेका छौँ।
ए हजुर। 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 ए हजुर।
हजुर, एउटा किसानले जुन खालको उत्पादन गर्छ त्यो उत्पादनका आधारमा उसलाई इन्सेन्टिभ दिने भनेर गहुँबाट सुरु गरेका छौँ।
हजुर। हजुर।
र चाहिँ अब जानकी गाउँपालिकामा अब औसत उत्पादन जुन छ त्योभन्दा बेसी उत्पादन गर्यो भने चाहिँ किसानहरूले इन्सेन्टिभ पाउनुहुन्छ।
हजुर। ए हजुर।
र अर्को अब यसलाई चाहिँ कृषिलाई प्रमोट गर्नका लागि विशेष गरी अब स्कुल लेभलमा पनि खास गरी यो स्कुल करेसाबारी कार्यक्रम भनेर स्कुलको अब तपाईँलाई थाहा छ यो तराई एरिया भएको हुनाले स्कुलसित प्रशस्त जग्गा छ, तर त्यो जग्गा चाहिँ स्कुलले ठेक्का दिने अनि ठेक्कामा चाहिँ अब त्यो खालको अब कति पैसा आउँछ त्यो पनि त्यति धेरै नहुने हुनाले अब यसलाई चाहिँ विद्यार्थीसित जोड्नुपर्छ भनेर स्कुल करेसाबारी कार्यक्रम हामीले सुरु गरेका छौँ।
हजुर। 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 हजुर।
र स्कुलमा विशेष गरी जो अब अध्ययनरत विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यहाँ अब आफ्नो एक्स्ट्रा टाइम जुन हुन्छ त्यसलाई कृषिमा उत्पादनमा चाहिँ लगाउनुहुन्छ।
हजुर। हजुर।
र त्यो हाम्रो प्राविधिकले चाहिँ उहाँहरूलाई कृषिको कुराहरू उत्पादन गर्न सिकाउनुहुन्छ र उहाँले उत्पादन गर्नुहुन्छ र त्यो तरकारीहरू त्यस्तो खानेकुराहरू चाहिँ उहाँहरूले खाजाको रूपमा पनि स्कुलले प्रयोग गर्नुहुन्छ।
हजुर।
र जुन अब एक्स्ट्रा उत्पादन भयो स्कुलले मात्रै उपभोग गर्न नसक्ने भयो भने त्यो बिक्री वितरण गरेर पनि स्कुलले आम्दानी गरिराख्नु भएको छ, होइन?
हजुर।
अनि शिक्षालाई अलिकता अगाडि नलगेसम्म
हजुर।
अब पालिका अथवा देश विकास हुन सक्दैन भन्ने हिसाबले अब शिक्षामा पनि हामीले विशेष गरी अलिकता टिचरहरू मिलाउने अनि विशेष गरी शिक्षकहरू कहाँ कसरी एडजस्ट गर्न सकिन्छ भन्ने कुरा पनि एक्सर्साइज गरेका छौँ।
हजुर।
र त्यो सँगसँगै जस्तै अब अहिलेको मुख्य समस्या भनेको जहाँ चाहिँ विद्यार्थी छन् त्यहाँ चाहिँ टिचर छैन, जहाँ टिचर छ त्यहाँ विद्यार्थी छैन।
हजुर। हजुर।
त्यो हिसाबले त्यो एडजस्टमेन्ट नगरेर नहुने भएको हुनाले त्यस्तो हामी एक्सर्साइज गरिरहेछौँ।
हजुर।
यस्तै यस्तै काम हामीले गरिरहेछौँ।
अनि नि अध्यक्षज्यू, जस्तो अहिले शिक्षा क्षेत्रकै अलिकति कुरो गर्दाखेरि चाहिँ हाम्रो जुन हाम्रो जनशक्ति छ त्यो बजार र समयअनुसार कतिको मिल्दो खालको जनशक्ति हामी उत्पादन गरिरहेका छौँ भन्ने विषयमा अध्यक्षज्यूले कसरी सोच्नु विचार गर्नुभएको छ अध्यक्षज्यू?
विद्यार्थीको कुरामा, जनशक्तिको कुरामा,
भनेको मैले भन्न खोजेको जस्तो यसो छ नि त, अब हाम्रो त डिग्री हासिल गर्ने, डिग्रीको चाहिँ खासै उपभोग नहुने अथवा उपयोग नहुने चाहिँ छ, किनभने समयको र मागको, समयको माग छुट्टै छ, बजारको माग छुट्टै छ, तर हाम्रो उत्पादन एकै खालको छ। त्यस विषयमा चाहिँ जुन अध्यक्षज्यू भएर यहाँ आउनु भएपछि कतिको वर्कआउटहरू भयो अथवा के छ त्यो विषयको अवस्था नि अलिकति हामीलाई बताइदिनु।
जनशक्तिको कुरामा, जनशक्तिको
हजुर हजुर। जनशक्ति भनेको शिक्षा क्षेत्रमा यस्तो छ नि त अध्यक्षज्यू, म अलिकति जोडौँ, शिक्षा क्षेत्रमा हामी उत्पादन चाहिँ गर्छौँ, तर उत्पादन गरेको जनशक्ति चाहिँ हाम्रो मार्केटमा चाहिँ त्यति धेरै बिकाउ नहुने, मार्केटले चाहेको जस्तो नहुने विषयमा चाहिँ के छ मैले सोध्न खोजेको चाहिँ त्यहाँ चाहिँ सिटिभिटी अन्तर्गतका विभिन्न टेक्निकल कलेजहरू पनि छन् कि अथवा स्कुलहरूमै पनि अहिले त 9देखि पनि जस्तो यो चाहिँ सब ओभरसेयर अथवा विभिन्न कोर्सहरू पनि हुँदो रहेछ, त्यस्तो चाहिँ के छ त्यो विषयमा नि अलिकति बताइदिनुहोस् न भन्न खोजेँ अध्यक्षज्यूले।
मैले तपाईँलाई भनिहालेँ त्यसको त होइन।
हजुर।
जस्तै अब यो जानकी गाउँपालिका भनेको कृषि क्षेत्र हो।
ए हजुर।
जस्तै भोलिका दिनमा अब के सिक्छ के गर्छ भन्ने हिसाबमा मैले स्कुलको रेसाबारी कार्यक्रमको कुरा गरेँ नि, त्यो 9, 10 पढ्ने विद्यार्थीले त्यो कुन तरकारी कसरी उत्पादन गर्ने भनेर स्कुलको रेसाबारी कार्यक्रममा सिकिसक्छ कि।
हजुर। हजुर। ए हजुर।
र त्यसले चाहिँ जस्तै अब उसले मात्रै सिक्दैन, कमसेकम त्यो विद्यार्थीले आफ्नो घरमा गएर पनि यो तरकारी चाहिँ यसरी लाउन पर्छ भनेर आफ्नो प्यारेन्ट्सहरूलाई पनि सिकाउन सक्छ कि।
हजुर। हजुर। ए हजुर हजुर।
त्यसमा चाहिँ हाम्रो प्राविधिक कृषि प्राविधिकहरूले सहयोग गर्नुहुन्छ।
हजुर।
अनि कमसेकम त्यो खालको अलिकता प्र्याक्टिकल्ली अब कृषिमा सिकेर गयो भने चाहिँ एक खालको राम्रो गर्न सक्छ भन्ने उद्देश्यका साथ त्यो गरिरहेको छ।
हजुर। हजुर। भनेपछि अध्यक्षज्यू, अब मैले एउटा कुरा सोध्न खोजेँ अध्यक्षज्यूलाई। अध्यक्षज्यूले आफ्नो पालामा चाहिँ मैले यो चाहिँ एकदमै गजब काम गरेँ भनेर अध्यक्षज्यूले नै सोचेको र अनि आम जनताले पनि, जानकी गाउँपालिकाका जनताले पनि उहाँ अध्यक्षज्यू आउनु भएपछि चाहिँ गजबै यो काम गर्नुभयो भनेर चाहिँ त्यस्तो केही काम छ भने त्यो पनि अलिकति बताइदिनु अध्यक्षज्यू हामीलाई।
जानकी गाउँपालिकामा म आइसकेपछि मैले दुईवटा कुरा गर्ने भनेको छु।
हजुर।
एउटा चाहिँ टाइम म्यानेजमेन्ट, अर्को चाहिँ रिसोर्स म्यानेजमेन्ट।
ए हजुर।
तपाईँ त अब देशभरिको कुरा थाहा पाउने मान्छे, अब धेरै देशभरिमा धेरै ठाउँमा चाहिँ अब नेपाली टाइम भन्ने छ।
हजुर हजुर हजुर। ए हजुर।
अहिले जानकी गाउँपालिकामा जानकी टाइम छ।
हजुर। ए हजुर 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 हजुर।
अनि अब जस्तै जानकी गाउँपालिकाको अब कुनै पनि कार्यक्रम 11 बजे छ भने 11 बजे सुरु हुन्छ।
हजुर। ए हजुर।
र अब सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने समय हो।
हजुर हजुर हजुर।
त्यही भएर अब जानकी गाउँपालिकामा यसो सोध्नुहोस्, अब जस्तै 11 बजे कार्यक्रम छ भने त्यो कार्यक्रम कति घन्टा चल्छ, कति मिनट कसले बोल्छ, कतिखेर सकिन्छ भनेर फिक्स हुन्छ
हजुर। हजुर। ए हजुर हजुर। त्यो चाहिँ गजबै रहेछ अध्यक्ष।
एउटा।
हजुर।
र अर्को अब रिसोर्सको कुरा छ नि,
हजुर।
अब धेरै पालिकामा चाहिँ अब यो ह्युमन रिसोर्सलाई कसरी युटिलाइज गर्ने भन्ने कुरा छ।
हजुर।
यसमा चाहिँ अब एकदम धेरै फुल अब हामी सक्सेस छौँ भन्ने चाहिँ छैन, तर अब यो जुन खालको अब ह्युमन रिसोर्समा हाम्रो इन्भेस्ट छ नि, त्यो ह्युमन रिसोर्सले अब कति घन्टा काम गर्छ भन्ने हो।
हजुर। हजुर। हजुर।
तपाईँलाई थाहा छ संसारभरि अब एउटा मान्छेले कम्तीमा 8 घन्टा काम गर्नुपर्छ।
हजुर।
सरकारले अब सरकारी कर्मचारी नियुक्ति गर्दाखेरि कमसेकम 8 घन्टा काम गर्ने भन्ने छ।
हजुर। हजुर हजुर हजुर।
तर तपाईँ धेरै अफिसमा जानुहुन्छ होला, एउटा सरकारी कर्मचारीले कति घन्टा काम गर्छ क्यालकुलेट गर्नुभयो होला नि,
होइन, थाहा छ अध्यक्ष, त्यो अलिअलि थाहा छ।
होइन?
हजुर हजुर।
त्यही भएर कमसेकम त्यो ह्युमन रिसोर्सले आफूले अब जुन कमिटमेन्ट गरिरहेको छ त्यो कमिटमेन्ट गरेको टाइम फुल टाइम काम गरोस् भन्ने चाहिँ।
हजुर। अनुसारको चाहिँ डेलिभर हुनु पऱ्यो, डेलिभर हुनु पऱ्यो भन्ने। हजुर।
र अब त्यसले गर्दा चाहिँ हिजोका दिनमा अब जानकी गाउँपालिकामा अब प्रगति यसो विगतको हेर्नुभयो भने
हजुर।
अब 60-65% अब खर्च हुन्थ्यो फुल बजेटको, होइन?
हजुर। हजुर।
अहिले यो वर्ष हामीले 83% खर्च गरेका छौँ।
ए हजुर हजुर।
त्यो काम गरेपछि खर्च हुने हो, काम देखिने हो।
हो हो हो।
त्यही भएर यो खालको कुराहरू उनको प्र्याक्टिस छ।
अध्यक्षज्यू, अब अन्तिममा मैले केही सोध्न बिर्सेको अथवा नसोधेको र अध्यक्षज्यूले केही भन्नुपर्ने त्यस्तो हाइलाइट गर्नुपर्ने विषय छ भने त्यो पनि सेयर गरिदिनु अध्यक्षज्यू अब अन्तिममा।
अब यहाँ जानकी गाउँपालिकामा अब एकदमै मैले भने नि, कमसेकम अब यो समयको कुरामा सबैले सिकौँ।
हजुर, हजुर।
अब सब समय सबभन्दा बलवान हो।
हजुर।
समयमै काम गऱ्यो भने सबै कुरा हुन्छ। अब समय गर्क्यो भने केही पनि हुन्न भन्ने हो।
ए हजुर। अध्यक्षज्यू, भनेपछि यहाँले जुन हामीलाई अमूल्य समय र जुन अमूल्य विचार दिनुभयो, म चाहिँ जानकी गाउँपालिकाका आदरणीय अध्यक्ष गणेश चौधरी सरलाई चाहिँ पालिका टेलिभिजनको तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु अध्यक्षज्यू।
हस्, तपाईँलाई नि धन्यवाद। मेरो कुरा अब।
हस्, धन्यवाद। अब आउँदा दिनहरूमा हामी निरन्तर सहकार्यमा रहन्छौँ अध्यक्ष।
हस्।